यो पाँचवटा कुरा तपाईँ बुझ्नुभयो भने अधिकांश व्यक्तिले ट्राइग्लिसराइडको लागि औषधि खानु पर्दैन। र यो गरिसकेपछि तपाईँले यदि घटेन भने औषधि खानु बेस होला है। सो एकदम अलिक कन्सेप्ट छ, 4 देखि 5 मिनटको भिडियो यो पुरै हेर्नु होला। पहिलो, शाकाहारी खानेकुरामा कुनले ट्राइग्लिसराइड बढाउँछ त? शाकाहारी खानेकुरामा दुधजन्य खानेकुरा जति छ त्यसले चाहिँ ट्राइग्लिसराइड बढाउँछ। दुध, घिउ, पनिर, चिज जति आउँछ। यसमा चाहिँ मोहीले कम र तर हटाएको दही खानुभयो भने त्यसले चाहिँ कम बढाउँछ। तर तपाईँ डिसाइड गर्नुहोस् सबै बुझेर कि तपाईँ कुन खानेकुरालाई कति सिरियसली लिनुहुन्छ, कति घटाउनुहुन्छ, यसरी बुझ्नुहोस्। म यो नखानुहोस् भन्दिनँ, तपाईँ चाहिँ कम्बिनेसन हेरेर विचार गर्नुपर्छ। आफ्नो केस, तपाईँको केस फरक होला। अब मांसाहारी केसमा के छ? मांसाहारी सबैले प्रायः ट्राइग्लिसराइड बढाउँछ। एक्सेप्सन दुईटा मात्रै छ। यदि माछालाई तपाईँ बोइल गरेर खानुहुन्छ र अन्डाको सेतो भाग खानुहुन्छ भने यसले बढाउँदैन। धेरैलाई लाग्छ कि चिकनले, चराले बढाउँदैन, तर त्यसमा पनि फ्याट उत्तिकै प्रशस्त हुन्छ। खसीको मासु, राँगा, पोर्कभन्दा अलिक कम हुन्छ, तर यसले पनि बढाउन सक्छ तपाईँको ट्राइग्लिसराइड। सो मांसाहारी खानेकुरा पनि मा एक्सेप्सन त्यति मात्रै हो जसले हाम्रो कोलेस्ट्रोललाई असर गर्दैन। अब तेस्रो इम्पोर्टेन्ट कुरा, घर बाहिर भोजमा गएर हामी जे जे खान्छौँ त्यो अधिकांश खानेकुराले ट्राइग्लिसराइड बढाउँछ। मेरा धेरै बिरामीहरू भन्नुहुन्छ, डाक्टर साहब विकल्प के छ त, बाहिर होटलमा खानुपर्छ, विकल्प के हो? विकल्प के छ भने तपाईँ रोटी खानुहोस्, दाल खानुहोस्, साग खानुहोस्, सलाद खानुहोस्, चटनी अचार खानुहोस् र केही अरू अलि टेस्ट बनाउनको लागि खानुहोस्, सेलेक्ट गरेर हेर्नुहोस्। किनभने घर बाहिर तेल कस्तो प्रयोग गरिएको छ त्यो एकदम डाउटफुल कुरा हो। त्यसैले त्यहाँको खानालाई ट्रस्ट गर्न अलि गाह्रो छ, जसले चाहिँ तपाईँको ट्राइग्लिसराइड बढाउँछ। चौथो खानेकुरामा रेडिमेड खानेकुरा पर्छ। अब जे जे जति रेडिमेड कुराहरू छ, फास्ट फुड छ, अधिकांशले तपाईँको यो बोसो शरीरमा बढाउने नै भयो। सो तपाईँ ध्यान दिनुपर्ने हो कि तपाईँ कति खानुहुन्छ, मोमो, चाउमिन इत्यादि जे जे कुराहरू छन् कति बढी खानुहुन्छ, यो कुरामा विचार गर्नु पर्यो। रेडिमेड अनि डब्बामा राखिएका पिज्जा, बर्गर जति छ फास्ट फुडहरू। अब त्यसपछि आउँछ पेय पदार्थ। जति पनि यो हाई कार्बोहाइड्रेट भएको खानेकुराहरू जति पनि छ, चिनी मिसाइएको खानेकुराहरू डाइरेक्ट जुन शरीरमा सुगर बढाउने हो, सो त्यस्ता कोल्ड ड्रिङ्क्सहरूले बढी हाम्रो ट्राइग्लिसराइड बढाउने हुन्छ। कुनै पनि गुलियो मिठाई भयो जे छ त्यो गुलियो खानेकुराहरू, चिनी भएको खानेकुराहरूले हाम्रो रगतमा गएर ट्राइग्लिसराइड बढाउने सम्भावना बढी हुन्छ। सो त्यो चाहिँ विचार गर्नु पर्यो। यो पाँचवटा खानेकुराहरू तपाईँ ध्यान दिनुभयो र सँगसँगै अर्को 4-5वटा कुरा गर्नुभयो, जस्तै व्यायाम गर्दाखेरि 15 देखि 20% ट्राइग्लिसराइडलाई तपाईँ घटाउन सक्नुहुन्छ। धेरैजनाले भन्नुहुन्छ डाक्टर साहब व्यायाम गरेर मैले नर्मल गरेँ, होइन, व्यायामले मात्रै ट्राइग्लिसराइड नर्मल हुन सक्दैन। 15 देखि 20% घट्छ या कसैलाई बढी घट्ला कसैलाई कम। तौल घटाउनु भयो भने तपाईँको ट्राइग्लिसराइड घट्छ। रक्सीमा बियर मेन सोर्स भइहाल्छ ट्राइग्लिसराइड बढाउने, अनि अरू मदिरा पनि, सो यो बन्द गर्नु पर्यो। चुरोट, यति कुराहरूमा ध्यान दिनुभयो भने मैले देख्छु कि अधिकांशले ट्राइग्लिसराइड कन्ट्रोल गर्छन्, औषधि खाइराखेका छन् भने टुटाउँछन्, खानु या धेरैलाई खानु पर्दैन। तर हामी अधिकांशमा ट्राइग्लिसराइडको प्रब्लम अप डाउन रिपोर्टमा भइराख्ने किन देख्छौँ भने यति स्ट्रिक्ट फुड मेन्टेन गर्न गाह्रो छ कोही व्यक्तिको लागि। यो सबै कुराहरूमा कन्ट्रोल गर्न गाह्रो भएको कारणले राम्रो खाना भएको बेलामा सुधार आउँछ, बिग्रेको बेलामा फेरि खाना ऊ बिग्रिन्छ। तर ट्राइग्लिसराइड 400 भन्दा बढी राख्नु एकदम जोखिमपूर्ण हुन्छ, त्यो विचार गर्नुपर्छ। धेरै लामो समयदेखि 200 भन्दा माथि छ भने त्यो पनि तपाईँको हार्ट हेल्थको लागि र अरू एङ्गलबाट नराम्रो हुन्छ, त्यो पनि विचार गर्नु पर्यो। मिल्छ भने सानो पावरको औषधि तपाईँले सक्नु भएन भने खाएर, डक्टरको सल्लाह अनुसार खाएर अनि त्यसलाई पनि बिस्तारै राम्रो गर्न सक्नुभयो भने हटाउने प्रयास गर्नुपर्छ। तर मेरो सल्लाह फाइनल स्टेटमेन्ट के हुन्छ भने ट्राइग्लिसराइडको लागि सकेसम्म औषधि खान नपरोस्, तपाईँ डाइटले नै यसलाई मेन्टेन गर्न सक्नुपर्छ। ब्याड कोलेस्ट्रोलको लागि औषधि प्राय हामी सल्लाह दिन्छौँ, तर ट्राइग्लिसराइडको लागि सकेसम्म डाइट कन्ट्रोल गरेर नियन्त्रण गर्नुपर्छ। भिडियो कस्तो लाग्यो सेयर पनि गर्नुहोला। धन्यवाद।